र एडभान्समै हजुरहरूलाई सबैजनाहरू युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यू इयर। अब यो 2025 आजको लास्ट। र हामी चाहिँ यो पाकेर खाउने हो। अब के के हाल्यो त्यो त मैले थाहा छैन। गुड मर्निङ नानी, good morning, have a wonderful day. हाँ, then पानी होइन, त्यो टी छ नि तैँले बनाएको हो, त्यो दे न। नानीको काम, ऊ चुपचाप खेलेछ, मैले हेरिराखेको छु यहाँदेखि। उसले केही भनेको छ, ऊ आफ्नो के के गरेछ, ऊ उसको करतुत। यी पुरै कागजहरू त्यहाँ मैले राखेको थिएँ मिलाएर। हेलो, गुड इभिनिङ साथीहरू, नमस्ते, welcome to Dipika Vlog। म पूर्णिमा सुब्बा नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामने सदा झैँ उपस्थित भएको छु। र आज चाहिँ म हजुरहरूलाई नयाँ सालको विस गर्न चाहन्छु कि 2026 सबैको राम्रो होस्, होइन, काम बन्नुहोस्, मनले चिताएको पुगोस् भनेर म हजुरहरूलाई यो भन्दै म यो भ्लगलाई सुरु गर्दैछु। र Happy New Year in advance to all my YouTube family। र आज चाहिँ हामीले चाहिँ के गर्दैछु भनेर देखाउँदैछु भन्दाखेरि म हजुरहरूलाई देखाउँछु। ओके, यहाँ चाहिँ दिपिकाले चिकन सुप छाउ बनाउँदैछ।
That's called thukpa.
ओ, थुक्पा। सुप छाउ होइन, थुक्पा बनाउँदैछ यहाँ दिपिकाले। र हामी चाहिँ यो पाकेर खाउने हो। अब के के हाल्यो त्यो त मैले थाहा छैन, सायद दिपिकाको आफ्नो रेसिपी हो यो। यो धनियाँ मैले अघि फ्रेस धनियाँ लिएर आएको। यो चाहिँ अनियन पत्ता, अरू यो चाहिँ यो हो, के भन्छ के अरे, रेड क्यारोट, होइन। अरू यहाँ चाहिँ दिपिकाले उयो बनाएर राखेको छ, फ्राई गरेर चिकनलाई। र केही पनि देखेँ भन्नु छ। हाई हेलो भन्नु न।
Oh, hello everyone. नमस्ते।
अरू उयो पनि भन्नु न, न्यू इयर, न्यू इयरको।
Happy New Year.
Happy new year भन्दा सबैलाई।
ह्याप्पी न्यू इयर, भोलि पो ह्याप्पी।
होइन, कोही बात छैन, इन एडभान्स, किन भन्दा सबैलाई ब्लेस गर्नु, सबैलाई ब्लेस गर्नु न, त्यो हजुरलाई रिफ्लेक्ट भएर आन्छ कि भन्नु। युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यू इयरलाई, हजुरको काम बन्नुहोस् हो, त्यस्तो विस गर्नु त।
युट्युब
भन्नु।
सबैलाई Happy New Year in advance। अरू सबैको राम्रो राम्रो साल जाओस्।
राम्रो साल जाओस्, मनले चिताएको पुगोस्।
Healthy,
Healthy, wealthy and wise and always be happy। गोपालको फोन आयो यार। ड्रमको पानी त त्यो केही छैन, त्यो ड्रमको पानी त अब चिन्ता नगर न त्यो त। ओ, त्यो म लिएर आन्छु थेर। के गरेको? किन सक्दैन? के बा, जिन्दगीमा सक्दैन भन्नु त हुन्न नि त, हर चिज सक्छु भन्नु। होइन, केही छैन, त्यो एक गिलेन दुई गिलेन पानी बोकेर केही पनि हुन्न, त्यस्तो होइन। अब आफ्नो काम हो, गर्नुपर्छ नि। त्यो एक ड्रम दुई ड्रम पो बोक्नु हुन्न त, किन भन्दा त्यसमा प्रब्लम हुन्छ नि त। होइन, आज त एकादशी रहेछ, मलाई थाहा पनि भएन, अस्ति त याद थियो। के गर्ने अब, बाई मिस्टेक अब खाइहाल्यो, तर केही छैन। अब टाइम लाग्छ होला नि दिपिका अझै पाक्नु।
त्यसलाई ग्यास बुझाइदिनु।
पाकोस् न एकछिन।
जानु त, बस्नु अब, यसमै नउठ्यो।
के बस्ने अब?
बस्नु अब, रेडी हुन्छ।
रेडी हुन्छ खानुको लागि। वाउ, खै हेर्नु त, वाउ, कस्तो राम्रो भएछ नि।
अहिले नगर, दुईजनाको भिडियो लिन्छु। दिनु, राख्नु अब एकछिन।
वाउ।
हामीले हाम्रो 31st चाहिँ यस्तै थुक्पासित।
हामी खाँदैछौँ बादमा।
ऊ खाँदैछ।
The next day.
Good morning नानी, good morning, have a wonderful day. हाँ, दे न पानी। होइन, त्यो टी छ नि तैँले बनाएको हो, त्यो दे न। नानु, तिमी उठ्यौ? तिमी यति जाडो जाडोमा बिहान बिहान के खानु उठेको भन त? हँ? हामी पनि सुत्नु पान्न। भनिदेऊ, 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 भनिदेऊ नि त। भन्दैन हौ? हँ? हँ? नानी, यता हेर, नरुवा, नरुवा न, नरुवा। जाडो, यस्तो जाडोमा के खानु उठेको? म त भाइ जाडो लागेछ। म त अब बिस्तारामा पल्टेर बस्ने। जाऊ, ऊ, अब खाना खाऊ, जाऊ तिम्रो, जाऊ खाना खाऊ। गुड मर्निङ साथीहरू।
नानी, तिमीले पनि खाना खाऊ, खाना खाऊ न। ए, हाम्रो नानी खेल्दैछ यहाँ। ऊ खेल्नु नपाएर पो रुको रहेछ। किन हामीले काखमा राख्दा पनि रुछ, खिलाउँदाखेरि पनि रुको छ हो, सुताउँदा पनि सुत्दैन भनेर भने पानी होला भनेर पानी पनि खिलाइदिएँ। अह, भरे त भुइँमा छोडिदिएको त ऊ यसरी खेल्नुको लागि पो रहेछ। खेल्नु नपाएर ऊ चाहिँ रुको रहेछ। र अहिले खेल्नु दिएको त ऊ माला निकालेछ, माला खेल्दैछ हाम्रो नानीले। हाई, हेलो, हेलो बाबा। त्यो हामी चाहिँ घरमा अलिकति काम गरेर, भिडियो गरेर हामी फेरि यहाँ तल आँदैछु। तल घुम्नु यस्तो ठन्डामा। के गरौँ, घाम पनि लागेको छैन, यस्तो जाडोमा, कक्रेको जाडोमा हामी हात बाँधेर आँदैछौँ। किन आँदैछु भन्दाखेरि हजुरहरूलाई हामी देखाँदैछु। हाम्रो यो जो जग्गा थियो बगैँचामा, यति बगैँचा गरेको सबै त्यहाँ पहिला पहिला पुरानो ग्रेभयार्ड हो कि यो। अन्त त्यो जग्गामा चाहिँ खनेको भनेर सुनेको थिएँ, लेकिन अहिले चाहिँ कस्तो अचम्म लागेको कि यत्रो ठुलो फिल्ड भएछ। म हजुरलाई देखाँदैछु है साथीहरू। हेर्नुहोस् साथीहरू, यो जग्गा पहिला यति सारा मैला थियो, यति सारा झाडीहरू थियो कि यो जग्गामा। हेर्नुहोस्, अहिले जेसिबीले खनाएर, खनेर, जेसिबीलाई लगाएर त यस्तो भएछ ग्राउन्डहरू। हेर्नु त साथीहरू, हेर्नु त, जे चिज पनि अनि राम्रो उयो गऱ्यो भने त यहाँ चाहिँ हुने रहेछ। त्यो जग्गा हो जस्तो नलागेको कि अब हामीलाई। यो जग्गामा त हामी पहिला पिकनिकहरू खेल्थ्यौँ हो, तर अहिले चाहिँ अब यो जग्गा यसरी बनिएको रहेछ। हेर्नुहोस्। फेरि यो चाहिँ फेरि यो गनुको हो नि, हेर्नु, यस्तो सफा राख्छ, होइन जस्तो लाग्छ। हामी किनभने यहाँ पहिला पूजा गर्नु आएको नि त हामीले। यो करी पत्ता हो। हामीले यहाँ पहिला पूजा गर्नु आएको थियो कि, बा, यति सफा राख्छ गनुले। हेर त ल, होइन जस्तो लाग्दैन, बगैँचा घर जस्तो बनाएर यस्तो राम्रो छ। यो चाहिँ हाम्रो गाउँघर, प्यारो गाउँघर। ऊ हाम्रो भान्जा नि आँदैछ। भान्जा, हामी यहाँ हेर्नु आएको। यहाँ आऊ न, मेरो च्यानलमा। भनिदेऊ न। नानीको काम, ऊ चुपचाप खेलेछ, मैले हेरिराखेको छु यहाँदेखि। उसले केही भनेको छ, ऊ आफ्नो के के गरेछ, ऊ उसको करतुत यी। पुरै कागजहरू त्यहाँ मैले राखेको थिएँ मिलाएर, पुरै निकालेर फाडेर ऊ अहिले चाहिँ ऊ त्यहाँ ब्यागमाथि चढ्दैछ ऊ। ल हेर्नु, बेबीहरू यस्तो गर्दा कति माया लाग्ने। चुपचाप बसेर सबै यहाँ सामान यताको उता राखेको पेपर्सहरू पुरै निकालेछ, छरेछ। ऊ, नानु, ए, हाँचिदेऊ, हाँचिदेऊ न, खिचडीका, हाँचिदेऊ। खेल, खेल, खेल्नु मन लागेको छ नि, खेल, खेल। अहिले साथीहरू, गुड मर्निङ हजुरहरूलाई, शुभ बिहान। 2:45 भएको छ, 2:45 AM in the morning। किन भन्दाखेरि ऊ नानी उठेर हेर्नु न हो, दिपिका उठेको त नानी पनि सँगसँगै उठेर त ऊ सुतेकै छैन। त्यही कारणले हामी चाहिँ यहाँ हिटर ब्लोवर के वार्मर अन गरेर बसेका छौँ। अब नानी चाहिँ उता छ, हजुरहरूलाई देखाउँछु है साथीहरू। हाई भन्दा न, म उठेको बिहान बिहान 3 बजेछ अहिले भन्दा न, बिहान 3 बजेछ भन्देऊ न बाबा, भन्देऊ न, भन्देऊ न। अलि बाफले, अलि बाफले, अलि बाफले। यी साथीहरू, हजुरहरू त सुत्नुपर्छ होला। यी हाम्रो नानी त उठेर टाङ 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 खेलिरहेछ हो। अब एकछिन खेलान्छु, त्यहाँदेखि त सुत्नुपर्छ, होइन नानी तिमी? हो कि होइन भन्देऊ नि त। आजको हाम्रो लन्च चाहिँ यहाँ मोमो बनाएको।
आमा, त्यो ग्यास जलाउनु न।
ए, मोमो यहाँ पुरै दिपिकाले रेडी गरेको, म चाहिँ खालि प्याकिङ मात्रै गरेको। र यहाँ चाहिँ ठन्डाको तातो तातो सुप। अब चटनी चाहिँ यति साह्रो बनाउँछ नि दिपिकाले, के भन्ने। चटनी चाहिँ एक करे बनाएको छ। भयो त। ल, अब हामी चाहिँ सुरु गऱ्यौँ खानुको लागि।
आमा, ग्यास जलाउनु।
साथसाथमा हाम्रो यहाँ प्याकिङ पनि हुँदैछ। हामी त अब दिनभरि मोमो बनाएर खाएँ र अब साँझ चाहिँ अब हामी चाहिँ हिटर ताप्दै बसेको छौँ र अब हामीले प्याकिङहरू पनि गर्दैछु। लेकिन टेन्सन चाहिँ एउटा यस्तो भयो नि, जो गाडीलाई हामीले बुक गरेको, त्यो गाडीले चाहिँ अघि भर्खरै हामीलाई भन्यो कि म जानु सक्दैन, किन भन्दाखेरि चाहिँ उसको गाडीको चाहिँ मतलब कुन त के ब्याट्री नै के भन्यो अरे। त मैले भनेँ, अनि अब त्यस्तो अहिले मलाई एकदम टेन्सन लागेको छ क्या, किन भन्दाखेरि अब सुत्नु, त्यो टेन्सनले गर्दा अब सुत्दैन पनि होला। किन भन्दा हुनु त उसले बन्दोबस्त गर्दैछ एउटा गाडीको के, मफ्रेममा। तर मैले चाहिँ त्यही भनेको, एकदम स्योर हुनुपर्छ, किन भन्दाखेरि हामी अब बाहिर जाँदैछौँ, फेरि हाम्रो गाडी जसरी अब उसले अघि नै मैले सकिनँ भनेर भन्यो, अनि उसले एरेन्ज त गर्दैछ, राम्रो छु, म आन्छु भनेर त भनेछ बिहान। तर अब त्यस्तो चाहिँ नहोस्, धोका नहोस्, किन भन्दाखेरि हाम्रो फेरि 9 बजीको छ होइन फ्लाइट, त्यही कारणले। त मैले त्यही भन्दै अब साथीहरू, मैले यो भ्लगलाई यही नै समाप्त गर्न चाहन्छु। किन भन्दाखेरि अब अलिकति रेस्ट त गर्नु पर्यो नि, 2 घन्टा भयो भने, 3 घन्टा भयो भने झपक्कै त सुत्नु पर्यो, राति उठ्नु छ। त्यही कारणले लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। र फेरि हामी अर्को भ्लगमा फेरि भेटौँला। र हजुरहरू ह्याप्पी रहनुहोस्, खुस रहनुहोस् सदा। Bye, good night, have a blessed night.
Subscribe to my channel.